हेलो, कोनिचिवा, ओगन्की देशका। आज चाहिँ हामीहरू लेसन 44 को भोकाबुलरी पढौँ है त। नाकिमास भनेको रुनु, वाराइमास भनेको हाँस्नु, नेमुरिमास भनेको निदाउनु, खावाकिमास भनेको सुक्नु, स्याचुगा खावाकिमास भनेको सर्ट सुक्नु, नुरेमास भनेको भिज्नु, स्याचुगा नुरेमास भनेको सर्ट भिज्नु, सुबेरिमास भनेको चिप्लिनु, ओकिमास भनेको जिकोगा ओकिमास भनेको दुर्घटना हुनु या दुर्घटना भयो, च्यौसेचुसीमास भनेको मिलाउनु, आन्जेन भनेको सुरक्षित, किकेन भनेको खतरनाक, कोही भनेको कडा स्वाद, बाक्लो तरल पदार्थ, बाक्लो तरल पदार्थ भएको, उसुई भनेको फिक्का स्वाद, पातलो तरल पदार्थ भएको, अनि आचुई भनेको बाक्लो, फुतोई भनेको मोटो, होसोई भनेको दुब्लो पातलो, कुकी भनेको हावा, नामिदा भनेको आँसु, वास्योकु भनेको जापानी खाना, योसोकु भनेको पश्चिमी खाना, ओखाजु भनेको साइड खाना, साइड डिस हुन्छ नि त्यसलाई ओखाजु भनिन्छ, रियो भनेको मात्रा, बाई भनेको पटक, भाग, सिङ्गुरु भनेको सिङ्गल बेडरुम, चुइन भनेको डबल बेडरुम, सेन्ताकुमोनो भनेको धुने कपडा, दौनासाइमासका भनेको म हजुरको लागि के गर्न सक्छु, केही गर्न सक्छु भनेर क्वेसन गर्दाखेरि दौनासाइमासका भनेर भनिन्छ। खातो भनेको कपाल कटिङ, कात्तो भनेको कपाल कटिङ, स्याम्पू भनेको स्याम्पू गर्नु, कपालमा स्याम्पू लगाउनु, दौयुबुनी नासाइमासका भनेको कसरी गराउन चाहनुहुन्छ। सोत्तो भनेको छोटो, सर्ट भन्न खोजेको। मित्ताइनी सित्ते कुदासाई भनेको जस्तै गर्नुहोस् भनेको। कोरेदे योरोसी देशोका भनेको यसले हुन्छ होला भनेको। दौमो ओचुकारे सामा देस्ता भनेको तपाईँको धैर्यताको लागि धेरै धेरै धन्यवाद भनेको। इयागारिमास भनेको मन नपर्नु, घृणा गर्नु। अनि माता भनेको फेरि, उमाकु भनेको राम्रोसँग, जुन्जो भनेको कर्मबद्ध, आन्सिन भनेको ढुक्क, ह्यौगेन भनेको अनुहारको भाव, तातोएबा भनेको उदाहरणको लागि, वाखारेमास भनेको छुट्टिनु, अलग अलग हुनु, कोरेरा भनेको यिनीहरू, एन्गिगा वारुई भनेको अभावी, अभागी जस्तो दुर्भाग्य, अशुभ भनिन्छ। एन्गिगा योई भनेको भाग्यमानी, शुभ, लक्की भन्न खोजेको, त्यसलाई एन्गिगा योई भनिन्छ। लेसन 44 को भोकाबुलरीहरू यति नै हो। सबै मिनिङहरू राम्रोसँग पढ्नुहोला। ज्या माताने।